नमस्कार, कार्यक्रम हेल्थ टकमा म विष्णु बरालको स्वागत छ। पोखराको पहिलो dedicated pain clinic पोखरा पेन केयर सेन्टर महेन्द्रपुल पोखरामा रहेका छौँ र पोखरा पेन केयर सेन्टरमा विभिन्न किसिमका दुखाइ रोगको उपचार पद्धति र दुखाइ रोगको व्यवस्थापन र परामर्शसँग रहेर हामीले कुराकानी गर्दै आइरहेका छौँ र तपाईँमा पनि विभिन्न किसिमका दुखाइसँग सम्बन्धित रोगीहरू तपाईँ हुनुहुन्छ, दुखाइ रोगका बिरामीहरू तपाईँ हुनुहुन्छ भने तपाईँ पोखरा पेन केयर सेन्टरमा तपाईँ आउन सक्नुहुनेछ, एकचोटि भिजिट गर्न सक्नुहुन्छ। र हामीमध्ये धेरैलाई चाहिँ कहिलेकाहीँ चाहिँ शरीरको विभिन्न भागमा दुख्ने, झमझमाउने, करेन्ट लाए जस्तो गरी चसक्क दुख्ने किसिमका समस्या हामीले भोगिरहेका हुन्छौँ। कतिपय अवस्थामा चाहिँ हामीले सामान्य दुखाइ वा सामान्य थकाइका कारण अथवा ग्यास्ट्रिकको कारणले नै यस्तो समस्या भएको हो भन्ने हामी आफै मूल्याङ्कन गरी व्यवस्था गरिरहेका हुन्छौँ। तर यस्ता समस्या कहिलेकाहीँ कालान्तरमा चाहिँ गएर चाहिँ एकदमै विकराल रूप लिन पनि सक्छ। यो दुखाइ मात्र हो भनेर हामी बसिरहेका हुन्छौँ, तर कहिलेकाहीँ चाहिँ हाम्रो शरीरले विभिन्न किसिमका समस्याहरू निम्त्याइरहेको छ र विशेष गरी चाहिँ हामीले यो हाम्रो स्नायु प्रणाली अर्थात् नसासँग सम्बन्धित विभिन्न किसिमका गम्भीर समस्याहरू पनि देखा पर्ने सक्छन् र यिनै सम्बन्धमा हामी आज कुरा गर्नेछौँ। विशेष गरी नर्भ रिलेटेड पेन, नसासँग सम्बन्धित रोगका बारेमा आज हामी कुराकानी गर्नेछौँ र विशेष गरी नसाको दुखाइको अवस्था कस्तो हुन्छ र यसको लक्षणहरू कस्तो हुन्छ, यो के कारणले हुने गर्छ भन्ने सन्दर्भमा आज हामी कुरा गर्नेछौँ। र हामीसँग हुनुहुन्छ पोखरा पेन केयर सेन्टरका दुखाइ रोग विशेषज्ञ डाक्टर हरी पौडेल सर हुनुहुन्छ। कार्यक्रममा यहाँलाई धेरै स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ? आज हामी नर्भ रिलेटेड पेनसँग कुराकानी गर्छौँ र पछिल्लो समयमा धेरै बिरामीहरू चाहिँ यो नसासँग सम्बन्धित बिरामीहरू बढ्दो क्रममा रहेको छ र विशेष गरी यो मांसपेशीको दुखाइ र नसाको दुखाइ हो भन्ने खालको कुराहरू जनमानसले अझ पनि बुझिरहेको छैन, हामीले बुझ्न सकिरहेका छैनौँ। खास के हुन्छ यो नसा, सामान्य मांसपेशीको दुखाइ र यो नसाको दुखाइमा फरक कसरी हुन्छ, खास यो नसाको दुखाइ के हो, यो कसरी उपचार गरिन्छ सर?
अब यो नसाजन्य दुखाइ चाहिँ दुखाइको धेरै प्रकारहरूमध्ये एउटा दुखाइलाई चाहिँ हामी नसाजन्य दुखाइ भन्छौँ, जसलाई अङ्ग्रेजीमा न्युरोप्याथिक पेन भनेर भन्छ। त्यो पेन दुखाइको प्रकारहरूमध्येमा तिनवटा किसिमको प्रकार हुन्छ कारण अनुसार। एउटालाई चाहिँ हामी नोसिसेप्टिभ पेन भन्छौँ, जुन दुखाइ चाहिँ विशेष गरेर चाहिँ हाम्रो जिउको तन्तुहरूमा चोटपटक लागेर होइन, इन्फ्लामेसनहरू भएर भनौँ, जस्तै बाथले गर्दा हुने, चोटपटक लगाएर हुने दुखाइ, त्यस्तो खाले दुखाइ जुन कुरा चाहिँ ठ्याक्क यो यसले यसरी भनेर थाहा पाएर देखिएर हुने दुखाइ हुन्छ। अर्को चाहिँ न्युरोप्याथिक पेन जुन चाहिँ नसाजन्य पेन हुन्छ र तेस्रो भनेको चाहिँ नोसिप्लास्टिक पेन भन्ने हुन्छ। यसमा चाहिँ यो अलिकति कम्प्लिकेटेड टाइपको हुन्छ र आज हामी कुरा गर्दैछौँ यो न्युरोप्याथिक पेन। न्युरोप्याथिक पेन भनेको नसाजन्य दुखाइ। हाम्रो जिउमा चाहिँ स्नायु प्रणालीमा चाहिँ एकदम धेरै नसाहरू हुन्छन्। काम भनेको चाहिँ हाम्रो जिउबाट सेन्सेसनहरू, जस्तै मैले यहाँ छोएको जुन मलाई थाहा हुन्छ, यो मैले छुवाईलाई नै नसाहरूको माध्यमबाट दिमागमा जाने मेरुदण्ड हुँदै र फर्केर फेरि हामीले फिल गर्ने हो। एकदम यो चाहिँ नि बिजुलीको करेन्ट जसरी प्रवाह हुन्छ त्यसरी नसाहरूमा प्रवाह हुन्छ। यसरी यो नसाहरूमा चाहिँ नि करेन्ट प्रवाह हुने प्रक्रियामा चाहिँ नि विभिन्न किसिमको फेरबदल आएर अथवा कुनै किसिमको रोग विषयले अथवा जिउमा कुनै तत्त्वहरूको कमीले गर्दाखेरि अथवा कुनै नसाहरूको इन्फ्लामेसनहरू भयो, इन्फेक्सन भयो, सङ्क्रमण भयो अथवा कुनै ठाउँमा नसाहरू दबियो अथवा नसामा चोटपटक लाग्यो, नसाहरू काटियो भने चाहिँ नि नसाजन्य दुखाइहरू चाहिँ हुनसक्छ। र यसरी नसाबाट उत्पन्न हुने दुखाइलाई चाहिँ हामी नसाजन्य दुखाइ अथवा न्युरोप्याथिक पेन भनेर भन्छौँ। अब यो न्युरोप्याथिक पेन चाहिँ नि एकदम यसको क्यारेक्टरिस्टिक्स हुन्छ। यो चाहिँ कस्तो किसिमको हुन्छ त भन्दाखेरि यो वर्णन गर्दाखेरि ठ्याक्क थाहा हुने, यो चाहिँ एकदम भतभती पोलाए जस्तो, आगोले पोलाए जस्तो, जलन हुने खाले पेन हुन्छ, जस्तो हामी बर्निङ टाइपको पेन भन्छौँ। र विशेष गरेर चाहिँ जिउमा सिस्नुले पोलाए जस्तो, कुनै एउटा भागमा जहाँनिर चाहिँ तपाईँको नसाजन्य पीडा छ त्यो ठाउँमा चाहिँ नि जलन हुने, भतभती पोलाए जस्तो हुने, झमझमाउने, सिस्नुले पोलाए जस्तो हुने, करेन्ट हाने जस्तो हुने, सिल्का हान्ने होइन, र नसाहरू च्यापिएर अथवा नसाहरूमा ड्यामेज भएको खण्डमा चाहिँ छुँदा थाहा नहुने, लाटोपन जस्तो हुने होइन, गह्रौँको सामानहरू उचाल्दा भर नपाए जस्तो हुने र दुखाइ चाहिँ रातिको समयमा बढी मात्रामा हुने गर्दछ। यस्तो खाले दुखाइहरू चाहिँ यो नसाजन्य दुखाइको चाहिँ लक्षणहरू हो। त्यसैले लक्षणको आधारमा पनि हामीले चाहिँ नसाजन्य दुखाइलाई चाहिँ वर्गीकरण गरेर पत्ता लगाउन सक्छौँ।
जस्तो हामीले अघि भर्खरै कुरा गऱ्यौँ, दुखाइका विभिन्न कारणहरू हुन सक्छन् होइन। नसाको दुखाइ हुने मुख्य कारणहरू अघि तपाईँले भनिसक्नुभयो, जसमध्ये केही पनि हुन सक्छन्, जस्तो कि मधुमेह होइन, त्यसै गरी उच्च रक्तचापका बिरामीहरू, त्यसै गरी हड्डी खिएकोसँग सम्बन्ध रहेर पनि यो नसासँग कहिलेकाहीँ एकदमै झमझमाउने, दुख्ने, पोल्ने खालका कुराहरू अघि हामीले गऱ्यौँ, त्यस्तै खालको पनि हुनसक्छ।
बिरामीहरूले कसरी बुझिराख्नु भएको छ अथवा तपाईँले अलिकति यसमा अलिक प्रश्न पारिदिनु हजुर।
अब नसाजन्य दुखाइको विभिन्न कारणहरू हुन्छन्। अब यसमा सबैभन्दा मेन कारण भनेको चाहिँ एउटा चाहिँ नसामा डाइरेक्ट इन्जुरी भयो भने हुने भयो, जस्तै चोटपटक लाग्यो, काटियो भने। अर्को चाहिँ नसाजन्य सङ्क्रमणहरूले गर्दा, जस्तै जने खटिरा होइन, जने खटिरा आयो, भाइरल इन्फेक्सनहरू भयो नसाको होइन, जसलाई हामी न्युराइटिसहरू भन्छौँ। अर्को चाहिँ मांसपेशीहरूको बिचमा नसाहरू च्यापिने र अर्को चाहिँ नि नसाहरूको रक्त सञ्चार प्रवाहमा चाहिँ अवरोध आउने, जस्तै डायबिटिज होइन ले गर्दाखेरि होला, अथवा लामो समयदेखि कोलेस्ट्रोलको बिरामीहरूले गर्दा रगतको नलीहरूमा साँगुरिएर होला, यस्तो विभिन्न कारणहरू चाहिँ हुने भयो। त्यसैले चाहिँ नि जुनसुकै झमझमाट पनि नसाको दुखाइ नै हो भन्ने त होइन, तर जाँच पडताल गरेपछि चाहिँ पत्ता लाग्छ। त्यसैले नसाजन्य दुखाइहरू चाहिँ जतिपय अवस्थामा अरू दीर्घकालीन रूपले गर्दा, जस्तै तपाईँ सुगरको बिरामीलाई चाहिँ डायबिटिक न्युरोप्याथी भन्छौँ, डायबिटिजले गर्दाखेरि चाहिँ सानसानो मसिना रगतको नलीहरूमा समस्या आउने हुन्छ, जसले गर्दा त्यो रगतको नलीहरू साँगुरिँदै जाने र जसले गर्दा नसाको रक्त सञ्चार चाहिँ बन्द हुँदै जान्छ, त्यसलाई चाहिँ हामी डायबिटिक न्युरोप्याथी भन्छौँ। त्यो चाहिँ तपाईँको कतिपय अवस्थामा चाहिँ पूर्ण रूपमा निको पनि हुँदैन। त्यसैले बेलामै त्यसलाई सचेत रहने, चिनीलाई आफ्नो सुगर लेभललाई कन्ट्रोल गर्ने, आफ्नो चिकित्सकसँग रेगुलरली परामर्श लिने, यस्ता कुराहरू गरिराख्नु पऱ्यो। त्यस्तै कतिपय कन्डिसनहरू चाहिँ इडियोपेथिक भनेको त्यसको कारणै हुँदैन, यतिकै पनि नसाजन्य रोगहरू हुन्छन्। त्यस्तै कतिपय नसाजन्य रोगहरू नसा आफै आफ सुक्ने, नसाहरूमा पानीको मात्रा कम हुँदै जाने, नसाहरूमा भएको नुनको मात्राहरू कम हुँदै जाने, शरीरमै नुनको मात्राहरू कम भयो भने पनि, जस्तै क्याल्सियम, म्याग्नेसियम, सोडियम, पोट्यासियमको मात्राहरू कम भयो भने पनि नसाको कन्डक्सन, करेन्टको प्रवाहमा अवरोध आउन सक्छ। विभिन्न कारणहरू हुन्छन्। त्यसैले चाहिँ जाँच पडताल गरेपछि लक्षणहरूको आधारमा आफ्नो चिकित्सकसँग बसेर परामर्श गरेपछि चाहिँ अब तपाईँको चिकित्सकले चाहिँ त्यसको कारणहरू पत्ता लगाउनेतिर लाग्नुहुन्छ र कारण अनुसार चाहिँ तपाईँले उपचार अथवा निदानमा चाहिँ हामी अगाडि बढ्छौँ।
अहिलेको पछिल्लो अवस्थामा चाहिँ धेरै बिरामीहरू चाहिँ नसाको बिरामी हुनुहुन्छ। धेरै ठाउँमा चाहिँ अस्पतालमा गएर पनि औषधि खाइरहनु भएको छ। लामो समयसम्म, वर्षौँसम्म औषधि नखाँदा, खाइरहँदा पनि आफूमा एक खालको परिवर्तन नभएको, दुखाइ 20को 19 नभएको घटना पनि हामीले सुनिरहेका छौँ। जस्तो पोखरा पेन केयर सेन्टरले यो नसासँग सम्बन्धित रहेर कसरी उपचार पद्धति बिरामीहरूलाई दिइरहेको छ, बिरामीहरूको सेवामा कसरी समर्पित भइरहेको छ, यो पनि जानकारी गराइदिनु।
हामीले नसाजन्य उपचारमा सबैभन्दा धेरै हाम्रोमा आउने बिरामीहरू नसाजन्य उपचारमा एउटा चाहिँ ट्राइजेमिनल न्युरेल्जिया भयो, अनुहार झमझम गर्ने, जसको बारेमा हामीले अघिल्लो श्रृङ्खलामा पनि गऱ्यौँ। ट्राइजेमिनल न्युरेल्जियाको बिरामीहरू आउनुहुन्छ। त्यस्तै गरेर जिउको विभिन्न ठाउँमा नसाहरू च्यापिएर आउने बिरामी, अक्सिपिटल न्युरेल्जिया आयो, ढाडको नसा च्यापेर, गर्दनमा नसा च्यापेर, कमरमा नसा च्यापेर हात खुट्टाहरू झमझम गर्ने, यो हातमा यहाँ नसा च्यापिने जस्तो हामी कार्पल टनल सिन्ड्रोम भन्छौँ, त्यो नसा च्यापिएर हुने बिरामी आउनुहुन्छ। अर्को बिरामी एकदम कमन आउने भनेको चाहिँ जनै खटिरा, जसलाई हामी पोस्ट हर्पेटिक न्युराल्जिया भन्छौँ, र जनै खटिराले गर्दाखेरि चाहिँ नि नसाहरूमा एक किसिमको सङ्क्रमण हुन्छ र त्यो अत्याधिक असह्य मात्राको दुखाइ हुने गर्छ। त्यसै गरेर मांसपेशीहरूको बिचमा नसाहरू च्यापिएर आउने बिरामीहरू पनि एकदम धेरै हुनुहुन्छ र सुगरले गर्दाखेरि चाहिँ नि पेरिफेरल न्युरोप्याथी भएर आउने बिरामी। यसरी यो ग्रुप अफ पेसेन्ट चाहिँ हाम्रोमा दुखाइको लागि आउने बिरामी अत्याधिक मात्रामा हुनुहुन्छ। त्यो बाहेक अरू न्युरोलोजिकल सिम्टम्सहरू छ भने चाहिँ हामी न्युरोलोजिस्ट डाक्टर साहबहरूकोमा कारणअनुसार गर्छौँ। धेरै जसो हामीले आउने बिरामीहरू भनेको चाहिँ नर्भ इन्ट्र्यापमेन्ट सिन्ड्रोमहरू, पोस्ट हर्पेटिक न्युराल्जिया अथवा पोस्ट भाइरल इन्फेक्सनले गर्दाखेरि चाहिँ न्युरोप्याथिक पेन, नसाजन्य दुखाइ लिएर आउने बिरामीहरू, अनुहारहरू झमझम गर्ने, विशेष गरी ट्राइजेमिनल न्युरेल्जिया र टाउकोमा नसाहरू च्यापिने अक्सिपिटल न्युरेल्जियाहरूको बिरामीहरू, गर्दनको हड्डीहरू खिएर अथवा कम्मरको ढाडको हड्डीहरू खिएर नसा च्यापेर हात खुट्टा झमझम गर्ने, खुट्टाहरू चलाउन गाह्रो हुने यस्तो खाले बिरामीहरू र सुगरले गर्दा कन्ट्रोल नभएर डायबिटिक न्युरोप्याथीले गर्दाखेरि आउने बिरामीहरू। त्यसबाहेक कतिपय बिरामीहरू चाहिँ नि अरू कुनै कारणहरूले गर्दाखेरि चाहिँ नसाको झमझम भएर पनि आउनुहुन्छ। यसरी विभिन्न किसिमका बिरामीहरू चाहिँ हाम्रोमा आउनुहुन्छ र हामीले लामो समयदेखि उपचार गरिरहेका छौँ। अब यसमा उपचार पद्धतिहरू धेरै हुन्छ कारणअनुसार होइन, जस्तै कि तपाईँको नसाजन्य सङ्क्रमणहरूले गरेर भएको छ भने त्यसको उपचार हामी औषधिहरू होइन, भाइरल एजेन्टहरूले गर्दा भएको छ भने हामीले भाइरल एजेन्टहरूको प्रयोग गर्ने। त्यसै गरेर नसा च्यापिएर दुखाइ भएको छ भने कुन ठाउँमा कस्तो किसिमले च्यापिएको छ हामीले नर्भ डाइलेटेसनहरू गर्ने लिएर हाइड्रोडिसेक्सनहरू गर्नेदेखि लिएर होइन, नसाहरूको फेसियाहरूलाई चाहिँ हामीले रिलिज गर्ने कामहरू पनि गर्छौँ। र कतिपय अवस्थामा चाहिँ नर्भको कन्डक्सनहरू ब्लक गर्नलाई चाहिँ हामीले नर्भ ब्लकहरू गर्ने, रेडियो फ्रिक्वेन्सी एब्लेसनहरू गर्ने गर्छौँ। त्यस्तै गरी सुगरको बिरामीहरू अथवा तपाईँको यो खुट्टाको नसाहरू अत्याधिक मात्रामा ड्यामेज भएको, चुरोट बढी खाएर बर्जस डिजिजहरू, रगत प्रवाह कम भएर नसा भएको अथवा हात खुट्टाहरू काट्नुपर्ने रोगहरूले गर्दाखेरि चाहिँ फ्यान्टम सिन्ड्रोमले गर्दाखेरि खुट्टाहरू पोल्ने त्यस्तो बिरामीहरू छ भने हामी ढाडमा सिम्पथेटिक ट्रङ्कलाई नै बन्द गरिदिन्छौँ, जसलाई हामी चाहिँ नि रेडियो फ्रिक्वेन्सी एब्लेसन अथवा न्युरोलाइसिसको पद्धतिहरूको अवलम्बन गर्छौँ। यसरी बिरामीको कारण अनुसार हामीले विभिन्न पद्धतिहरू, सामान्य औषधि, व्यायामहरूदेखि लिएर नसाहरू च्यापिएको छुटाउनेदेखि लिएर रेडियो फ्रिक्वेन्सी एब्लेसनहरूदेखि लिएर केमिकल न्युरोलाइसिस के को आवश्यकता पर्छ त, बिरामीको दुखाइको कारण के हो, कस्तो किसिमको दुखाइ छ, त्यसरी चाहिँ हामीले चाहिँ बिरामीलाई चाहिँ नि यो नसाजन्य दुखाइहरूको उपचार चाहिँ लामो समयदेखि गरिरहेका छौँ।
पनि पोखरा पेन केयर सेन्टरमा चाहिँ दुखाइ रोगसँग सम्बन्धित बिरामीहरू विभिन्न ठाउँबाट आउनुभएको थियो होइन, आइरहनुहुन्छ र पोखरा लगायत गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूबाट उहाँहरू उपचारको क्रममा यहाँ आउनुहुन्छ र हामीले उहाँहरूसँग पनि कुराकानी गरेका थियौँ, सोधेका थियौँ। उहाँहरूको गुनासो के रहेको छ भने धेरै हात खुट्टा झमझमाउने, एकदमै हात खुट्टा पोल्ने, झमझमाउने, लाटो हुने भन्ने गुनासोहरू उहाँहरूको छ। र विशेष गरी यो हात खुट्टा झमझमाउने, पोल्ने, लाटो हुने भनेको कुन अवस्थाको सङ्केत हो अथवा यसले के गर्छ, यस्तो अवस्था सिर्जना भयो भने बिरामीहरूले तत्काल उपचारका लागि कस्तो किसिमको पहल गरिन्छ, त्यो पनि अलिकति जानकारी गराइदिनु न।
अब यो हातखुट्टा झमझम गर्ने चाहिँ एकदम जेनरलाइज सिम्टम हो है। धेरै जसो बिरामीहरूले चाहिँ हातखुट्टा झमझम गर्यो भन्नुहुन्छ। अब लामो समयसम्म एकै ठाउँमा बस्दाखेरि झमझम गर्ने, तपाईँ फेरि एकचोटि हिँडेपछि झमझम कम हुने, त्यो सामान्य रूपमा पनि हुन्छ होइन। सामान्यतया नसाहरूको रक्त सञ्चार कमी भयो भने केही समयको लागि नसाहरू झमझम गर्ने एउटा कारणहरू हुन्छ। अर्को चाहिँ अब तपाईँको ढाडमा, गर्दनमा नसाहरू च्यापिएर र सामान्य रूपमा नुनको मात्रा कमी भयो, खानपान आहार विहारमा केही कमीहरू भयो भने, नसाहरूको सङ्क्रमणहरू भयो भने, जनै खटिरा जस्ता सङ्क्रमणहरूले गर्दाखेरि अथवा तपाईँलाई कुनै भाइरल इन्फेक्सन भएको छ केही समय अगाडि भने त्यसले गर्दाखेरि नसामा चाहिँ सङ्क्रमण अलि लामो समयसम्म रहिरहन सक्छ अथवा नसामा चोटपटक लागेर पनि हुनसक्छ अथवा तपाईँको मांसपेशीहरूमा, हड्डीहरूको बिचमा नसाहरू च्यापिएको हुनसक्छ। त्यसले विभिन्न कारणहरू हुन्छन्। सबैलाई नसा झमझम गर्ने कारण एउटै नै छ भन्ने हुँदैन र सबैको नसा झमझम गर्ने सामान्य नहुन पनि सक्छ र सबैको एकदम भयावह नहुन पनि सक्छ।
हुँदैन।
त्यसैले तपाईँले आफ्नो चिकित्सकसँग परामर्श गर्ने, आफ्नो लक्षणहरूको बारेमा कुरा गर्ने र के कस्ता लक्षणहरू छन्, कहाँ कस्तो अवस्थामा हुने, कस्तो अवस्थामा कम हुने गर्दछ, त्यो अनुसार चाहिँ कारणको पहिचान हुन्छ र कारणको पहिचान गरेपछि चाहिँ उपचार गर्नु चाहिँ सजिलो हुन्छ। त्यसैले सबैलाई एउटै बास्केटमा राख्नु चाहिँ मिल्दैन। न्युरोपेथिक पेन चाहिँ अलिकति कम्प्लेक्स टाइपको हुन्छ। विभिन्न किसिमका न्युरोपेथिक पेन हुन्छ। एउटा इन्फेक्टिभ टाइपको हुन्छ, एउटा इन्फ्लामेटरी टाइपको हुन्छ, अर्को नर्भ इन्ट्र्यापमेन्टले गर्दाखेरि हुन्छ, अर्को डिजेनेरेटिभ टाइपको हुन्छ, अर्को चाहिँ पोस्ट इन्फेक्सियस हुन्छ भने अर्को चाहिँ कारणै पत्ता नलाग्ने कन्डिसनहरू पनि हुन्छ। त्यसैले चाहिँ विभिन्न कारणहरू अनुसार चाहिँ हामी त्यसलाई वर्गीकरण गर्छौँ र कारणको पहिचान गरेर अनि उपचार गर्छौँ।
जस्तो अघि हामीले नि कुरा गऱ्यौँ, जस्तो विभिन्न किसिमको कारणले चाहिँ नसाको समस्या हुन्छ, नसाको दुखाइ हुन्छ भनेर भनियो होइन, झमझमाउने, पोल्ने विभिन्न कारणले हुनसक्छ। तर यो नसा पोल्ने, झमझमाउने आफ्नो ठाउँमा छ, तर लाटो भयो, अलिकति खुट्टा लाटो भयो अथवा हात लाटो भयो, हातले केही कुराहरू उचाल्न सकेन भन्ने खालको यो कस्तो किसिमको सङ्केत देखाइरहेको हुन्छ? यो जटिलतिर मोडिन्छ कि अथवा यसलाई उपचार गरेर फेरि त्यही ठाउँमा ल्याउन सकिन्छ, के छ यो पनि अलिकति जानकारी गराइदिनु।
अब तपाईँको झमझम गर्नु सँगसँगै तपाईँको जिउमा छोएको महसुस कम हुँदै जानु, छोएको चाल नपाउनु, हातहरू लाटो हुने, उचाल्दाखेरि मांसपेशीहरू कमजोर भएको जस्तो महसुस गर्यो भने चाहिँ यी लक्षणहरू चाहिँ त्यति अलिकति सावधानीपूर्वक परामर्श लिएर उपचारको खोजी गर्नुपर्ने हुन्छ।
सावधानी हो।
किनकि लामो समयमा नसाहरू थिचिएर नसाहरू ड्यामेज भएको छ, नसाहरू फेरि रिकभर नहुन पनि सक्छ, जसले गर्दा तपाईँको हातखुट्टाहरू नचल्ने, पर्मानेन्टली ड्यामेज हुने, नसाको ड्यामेजले गर्दाखेरि हातखुट्टा कमजोर हुने त्यस्तो हुनसक्छ। त्यही भएर तपाईँलाई चाहिँ सेन्सेसनमा कमी आएको छ अथवा तपाईँको मांसपेशीहरू कमजोरी भएको जस्तो छ, कामहरू गर्दाखेरि हातखुट्टाहरूमा बलहरू छैन भने चाहिँ यसो खाले लक्षणहरूलाई चाहिँ तपाईँले बेलामै आफ्नो चिकित्सकसँग परामर्श गरेर उपचार अवलम्बन गर्नु चाहिँ राम्रो हुन्छ। ढिलासुस्ती गरेर सामान्य हो भनेर बस्नुभन्दा आफ्नो चिकित्सकको परामर्श लिएर रोग पहिचान गर्नुभयो भने चाहिँ नि यसबाट हुने दीर्घकालीन असरहरूबाट चाहिँ नि न्यूनीकरण गर्न सकिन्छ।
हाम्रो जीवनशैली, लाइफस्टाइल, त्यसै गरी हाम्रो खानपान, अस्वस्थकर खानपानले हाम्रो यो जीवनशैली अथवा यो नसा सम्बन्धी दुखाइमा कतिको असर गरेको हुन्छ, कतिको महत्त्वपूर्ण भूमिका खेल्छ यसले?
अब धेरै भूमिका छ, जस्तै कि नसा मात्र नभएर जिउको मांसपेशीदेखि लिएर सबै तन्तुहरूको लागि चाहिँ व्यायाम एकदम इम्पोर्टेन्ट हो। त्यसैले गरेर ब्यालेन्स डायट होइन, समुचित आहार पनि एकदम इम्पोर्टेन्ट कुरा हो। अब आजभोलि सेडेन्ट्री लाइफस्टाइल छ, हामी धेरै जसो कुर्सीमा बस्ने, गाडीमा हिँड्ने गर्छौँ। व्यायामहरूको कमीले गर्दाखेरि मांसपेशीहरू तन्दुरुस्त नभएर कुनै दिन लामो समय हिँड्यो, केही गरियो भने मांसपेशीहरूमा दबाब उत्पन्न हुने, त्यसले गर्दाखेरि चाहिँ नसाहरूमा दबाब उत्पन्न हुने हुनसक्छ। त्यसै खानपान होइन, पानीको कमी हुने, नियमित रूपमा पानीहरू नखाने, अत्याधिक मात्रामा कफीको सेवन गर्ने, अत्याधिक मसालेदार खानाहरूको प्रयोग गर्ने, अत्याधिक पिरोहरू धेरै फ्राई गर्यो तालिएको कुराहरू, अत्याधिक मात्रामा चिनीको प्रयोगहरू गर्ने, जङ्क फुडहरूको प्रयोग, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ नसाजन्य दुखाइको यो इन्सिडेन्स चाहिँ आजभोलि हाई नै छ होइन। त्यसको लागि चाहिँ नियमित आहार विहारमा ध्यान दिनु पर्यो, रेगुलर व्यायामहरू गर्नु पर्यो, अक्सिडेटिभ स्ट्रेसहरू कम गर्नु पर्यो, चुरोट रक्सी र धुम्रपान मद्यपानबाट टाढै रहने, अनि आफ्नो जिउलाई चाहिँ प्रपरली हाइड्रेटेड पानीको मात्रा जिउमा पुर्याउने, रेगुलर व्यायामहरू गर्ने र खानपानमा चाहिँ अलिकति यो जङ्क फुडहरू अभोइड गर्ने, धेरै गुलियो कुराहरू, एरिएटेड ड्रिङ्क्सहरूको प्रयोग नगर्ने, धेरै तारेको खानेकुराहरू, धेरै मसालेदार कुराहरू मा चाहिँ गर्ने र कुनै पनि किसिमको तपाईँलाई दीर्घकालीन रोग छ, सुगर, प्रेसर, थाइरोइड जस्तो रोगहरू छ अथवा अरू कुनै रोगहरू छ भने आफ्नो चिकित्सकको परामर्श अनुसार रेगुलरली औषधि उपचार गराइराख्ने र आफ्नो कुनै पनि लक्षणमा परिवर्तन आएको छ अथवा लक्षणहरू पहिलाभन्दा बिग्रिँदै गएका छन् अथवा नयाँ लक्षणहरू आउँदै गएका छन् भने चाहिँ तुरुन्तै कुनै स्वास्थ्य संस्थामा गएर आफ्नो चिकित्सकको परामर्श लिने र रोगको कारण पहिचान गरेर अनि उपचार अगाडि बढायो भने चाहिँ नि यसले गर्दाखेरि चाहिँ दीर्घकालीन असरलाई पनि न्यूनीकरण गर्न सकिन्छ र चाँडै रोगको पहिचान भयो भने उपचार पनि सहज रूपमा हुन्छ।
जस्तो यो नसासँगै हामी रहेर कुराकानी गरिरहेका छौँ। नसाका बिरामीहरूले हुन त नसा बिरामीको प्रकृति हेरेर रोग बिरामीले कस्तो किसिमको रोग लागेको छ भन्ने कुरा त बिरामीहरूसँग जाँचेर उसको पहिचान गरेर मात्रै बुझ्ने कुरा भयो होइन। नर्मल्ली चाहिँ यो नसाको औषधि हामीले कति समयसम्म खानुपर्ने हुन्छ अथवा दुखाइ रोगको औषधि कति बेलासम्म कति समयसम्म खानुपर्ने हुन्छ, त्यसै गरी यो दुखाइ रोगलाई निको पार्नको लागि थेरापीले कतिको महत्त्वपूर्ण भूमिका खेल्छ, त्यो कुरा पनि अलिकति जानकारी गराइदिनु।
नसाजन्य दुखाइहरू धेरै किसिमका हुन्छन् है, अघि हामीले भन्यौँ, त्यसैले कारण अनुसार हुन्छ। जस्तै नसामा करेन्टको प्रवाहमा कुनै किसिमको डिफेक्ट आएको छ भने केही समयलाई नसाजन्य दबाईहरू, न्युरोलेप्टिक एजेन्टहरू खाएर निको हुन पनि सक्छ। ट्राइजेमिनल न्युरेल्जिया जस्तो नसामै आन्तरिक रूपमै खराबी आएको छ भने चाहिँ लामो समयसम्म औषधि खानुपर्ने, कतिपय अवस्थासम्म धेरै नै लामो समयसम्म औषधि उपचार गर्नुपर्ने पनि हुनसक्छ। अब औषधि खाँदा खाँदै पनि निको नभयो भने चाहिँ हामीले रेडियो फ्रिक्वेन्सी एब्लेसनहरू गर्ने, नसालाई बन्द, कन्डक्सनै बन्द गर्ने न्युरोलाइसिसहरू होइन, यस्ता खाले पद्धतिहरू पनि अवलम्बन गर्न सक्छौँ। त्यसैले रोगअनुसार हुन्छ, यो औषधि केलाई कति खाने, यसलाई यति खाने भन्ने हुँदैन। जस्तै सङ्क्रमणले गर्दा भएको छ भने सङ्क्रमण कन्ट्रोल गऱ्यो भने जान सक्ला होइन, नसामा कुनै किसिमको घात परेर भएको छ भने त्यो घात पर्ने कारणलाई हटाएर पनि जाला, मांसपेशीहरूमा नसा दबिएर भएको छ भने त्यो रिलिज गरेर जाला। कारण अनुसार चाहिँ नि यो उपचार हुन्छ। र धेरै जसो नसा जस्तै डायबिटिज, लामो समयदेखिको दीर्घकालीन रोगहरूले गरेर नसामा रक्त सञ्चारमा कमी भएर धेरै लामो समयदेखि नसा च्यापेर नसामा समस्याहरू उत्पन्न भएको छ भने त्यो नसा कम्प्लिटली 100% रिकभरी नहुन पनि सक्छ। त्यस्तो बेलामा चाहिँ अलिकति लामो समयसम्म औषधि खाने अथवा अरू कुनै मैले अघि भने जस्तो पद्धतिहरूको अवलम्बन गर्नुपर्ने हुनसक्छ। त्यसैले बिरामीलाई जाँच गरेर कारण र कस्तो किसिमको दुखाइ छ, कति समयदेखिको छ, कति सिरियस छ, त्यो सबै कुराहरू हेरेर आवश्यक परेको खण्डमा स्क्यानिङहरू गर्ने, विभिन्न नसाको जाँचहरू गर्ने हुन्छ। जस्तो हामी नर्भ कन्डक्सन टेस्टहरू गराउँछौँ अथवा आवश्यक परेको खण्डमा एमआरआईहरू जस्ता जाँचहरू गरेर नसाको रुटहरू हेर्नुपर्ने हुन्छ। त्यसैले विभिन्न जाँच पडताल गरेपछि अनि बल्ल भन्न सकिन्छ त्यो।
जस्तो डाक्टर साहब, धेरै मानिसहरू नसाको समस्या छ भन्ने बित्तिकै अब त मेरो अपरेसन गर्नुपर्छ भन्ने खालको एउटा एक खालको मानसिक तनाव पनि भएको हुन्छ। नसा भन्ने बित्तिकै अपरेसन भन्ने हाम्रो सोच रहेको छ र यो नसाको समस्या हुने बित्तिकै अपरेसन गरिहाल्नुपर्ने आवश्यकता छ कि छैन, अथवा पोखरा पेन केयर सेन्टरमा चाहिँ यस्ता खालका बिरामीहरूलाई बिना अपरेसन कस्ता खालका उपचार पद्धति अपनाइएको छ, त्यो प्रणालीको बारेमा अलिकति जानकारी गराइदिनु।
अब यो अपरेसन गर्ने नगर्ने भन्ने कुरा म त अपरेसन गर्ने डाक्टर होइन होइन।
हजुर।
अब कस्तो कस्तो विषयमा रोग अनुसार हुने भयो। कतिपय अवस्थामा नसा धेरै नै च्यापिएको छ होइन, नसा रिलिज गराउनु पर्ने छ भने अपरेसनको आवश्यक पर्ला। त्यो तपाईँको चिकित्सकलाई देखाएपछि चिकित्सकले भन्नुहुन्छ तपाईँको यस्तो यस्तो अवस्था छ र यस्तो यस्तो अवस्थामा अपरेसन गर्नुपर्छ भनेर, त्यसले बिरामीको अवस्था अनुसार हुन्छ होइन। सामान्यतया त्यहाँ औषधिहरू कन्जर्भेटिभ म्यानेजमेन्टमै हामी युज गर्छौँ, व्यायामहरू, रिहेबिलिटेसन, फिजियोथेरापीहरूको सहायता। त्यसले नभएको खण्डमा चाहिँ अलिकति अब नर्भ कन्डक्सन्सहरू ब्लक गराउने अथवा नर्भहरूलाई इन्ट्र्याप भएको छ भने इन्ट्र्यापहरू रिलिज गराउने पद्धतिहरू हुन्छौँ। त्यसो पनि छैन भने कन्डक्सन ब्लक गर्ने न्युरोलाइसिसतिर जान्छौँ, जसको लागि हामी रेडियो फ्रिक्वेन्सी, क्रायो न्युरोलाइसिस अथवा अरू विभिन्न पद्धतिहरूको प्रयोग गर्छौँ। अब त्यसले पनि नहुने बिरामी छ जसको नसा एकदमै धेरै च्यापेको छ र कारण पत्ता लाग्छ, यही नै हो, थिचेरै भएको हो, दबिएरै भएको हो भन्ने छ भने कतिपय अवस्थामा त्यो जे कुराले नसामा दबाब दिइरहेको छ त्यसलाई निकाल्न अपरेसन गर्नुपर्ने पनि हुनसक्छ। त्यही भएर बिरामीको अवस्था, नसाजन्य रोगको कारण अनुसार यो फरक फरक हुन्छ। सबैलाई एउटै पद्धति अथवा एउटै उपचार लागू हुने चाहिँ हुँदैन। त्यही भएर बिरामीलाई जाँच गरेपछि, कारण पत्ता लगाएपछि त्यही अनुसार चाहिँ उपचार पद्धति पनि हामीले अवलम्बन गर्छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ र अन्त्यमा चाहिँ यो नसासँग सम्बन्धित रहेका बिरामीहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ?
कुनै पनि किसिमको दीर्घकालीन दुखाइ छ भने तपाईँले चाहिँ आफ्नो नजिकको स्वास्थ्य संस्थामा गएर आफ्नो चिकित्सकसँग परामर्श लिने र दुखाइ सम्बन्धी समस्याहरू लामो समयदेखि क्रोनिक पेन छ भने चाहिँ आफ्नो पेन फिजिसियनसँग परामर्श लिने र चिकित्सकको परामर्श अनुसार औषधि उपचार अथवा अरू के गर्न सकिन्छ त्यसरी अगाडि बढ्ने गर्नुभयो भने चाहिँ तपाईँको रोगको पहिचान पनि हुन्छ र उचित निदान पनि हुन्छ भन्न चाहन्छु।
हस्, समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले कार्यक्रम हेल्थ टकमा चाहिँ नसा सम्बन्धीसँग रहेर नसाको दुखाइको सम्बन्धमा हामीले कुराकानी गऱ्यौँ। यदि तपाईँमा पनि यस्ता किसिमका समस्या छन् भने बेलैमा चिकित्सकको परामर्श तपाईँले लिनुपर्ने हुन्छ। सानो दुखाइ हो भनेर हेलचक्राइ नगर्नुहोला, पछि त्यसले चाहिँ विभिन्न किसिमका जटिलता पनि निम्ताउन सक्छ। सम्बन्धित विशेषज्ञ डाक्टरसँग तपाईँले बेलैमा भेट्नुहोला भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। हस् त, नमस्कार।